हेरिराख्दा यहाँ चाहिँ कहिले पुग्ने होला भन्ने एउटा मनमा लागिरहेको होला, लागिरहनुपर्छ। तर मैले यहाँबाट चाहिँ त्यहाँ हेरिराख्दा त्यो अन्तिममा चाहिँ मै छु जस्तो लाग्छ। म फेरि उहाँहरूको विपरीत, पढ्न भनेपछि मनै नलाग्ने, पढ्नै नपरे होस्, किन बनायो भगवान्ले पढ्न, नाच्न गाउनुमै आनन्द छ त होइन, जिन्दगी त घुम्न गयो, नाचगान गऱ्यो, रमाइलो गऱ्यो, त्यसैमा फोकस गर्ने, त्यसैमा लाग्नुपर्ने। अनि अन्तिममा बसेर पनि, अन्तिममा बस्दा त आफ्नो आफ्नै कुरा गफ हुने, सर कति बेला निस्केलान् र भागौँला जस्तो हुने, त्यो सब भइराख्दा पनि सबभन्दा पहिले चाहिँ म हाम्रो सरलाई धन्यवाद दिन चाहन्छु। यदि उहाँको गाइडेन्स ममाथि निरन्तर, सरले फेरि मलाई त यति गाइड गर्नुहुन्थ्यो, म त एक दिन आएन भने भोलिपल्ट त अर्को दिन एक्सिडेन्ट पर्छ फेरि, त्यही डरले म आउन्न थिएँ। अब गाडी चलाउने सरले भने लाग्यो भने त सकियो। फेरि गएर किर्तिपुर गएर सर त हिजो किन आएन, फेरि भोलिपल्ट हामी मिलेर आउने। सरले मलाई त्यसरी नजिकबाट दिनुभएको छ कि त्यसरी सबैभन्दा बढी सम्भावना भएको मान्छे भनेको त होस्, तर सबैभन्दा त चाहिँ खतम हुन थालिस् क्या हो। म रमाइलोतिरै बढी अब राजनीति गरेँ। अब लोकसेवा, मेरो लोकसेवाको इतिहास भन्दा चाहिँ 73 सालमा केटिएसबाट 72 73मा आइएसएससी पास आउट गरेँ। जुम्लामा पढ्दा त्यही त हो कि अब यहाँको पढाइ र जुम्लाको पढाइ त कम्पेयर गर्नु मिल्दैन, अमेरिका र नेपाल भने जस्तै। यसो सिलसिट बोक्ने, ट्याकटुक लेख्ने, गाडसाड फर्काउने, पास हुने, पास गरेर आइयो। यहाँ आएर पढेपछि लोकसेवा, फेरि लोकसेवा पनि त्यस्तै ताल छ। अनि 73मा लोकसेवा पढेको, 74मा एक नम्बर वैकल्पिकमा पढेँ। पढ्न चाहिँ खोजेँ भन्ने चाहिँ म सक्ने, तर पढ्नै नखोज्ने कि हरेकको बानी के हुन्छ, पढ्यो भने त सम्भव छ नि, उहाँहरूले अलिकति पढ्दा हुन्छ, किन भन्दा उहाँहरूको बेस त त्यही हिसाबले बन्दै आएको छ नि त। यसो हल्का पढ्यो उहाँहरूले, अब मङ्सिरबाट सुरु गरेँ, एक नम्बरमा निस्किगयो त होइन, पढ्न गाह्रो छ त, पढ्न गाह्रो छ। तर म त 74देखि पढे पढेको, म त आफू आत्तिसक्यो, बुढो भइसकेँ, परिवार चाहिँ गइसक्यो, जागिर खाइसक्यो, भिडियो कल गर्छन्, सुट लाएर आइडी हालेर ट्याक्क के छ भन्छन्, अमेरिकाका मान्छेले त्यो किनिसके यो किनिसके भन्छन्, म त जहाँ छु त्यही छु। त्यसपछि होस पनि अझ आउँदै आउँदैन, तनाव त भयो। 74 वैकल्पिक पऱ्यो, 75 फेरि वैकल्पिक परेँ। अनि परेपछि चाहिँ 74 75बाट स्थानीय सरकार आएदेखि 1-1.5 वर्ष खुलेन, वैकल्पिक मात्रै पऱ्यो, फेरि लोकसेवा बन्द भयो। पहिला समूहकृत हुन्थ्यो, एउटा बागवानी र सेवा पढे हुन्थ्यो, ट्याक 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 टिक लगायो निस्क्यो, कति आनन्द, थोरै पढ्यो भने पुग्ने थियो। त्यति थोरै पढेर पुग्दा पनि म पढिनँ भनेपछि अझै पनि वैकल्पिकमा पढिरहेको छु भनेपछि पढाइसँग मेरो अलिक समन्वय भइरहेको थिएन, अलिक मजा आइरहेको थिएन पढ्न। अनि स्थानीय सरकार आयो, त्यसपछि अब के गर्ने भनेर ब्याचलर जोइन गरेँ हिकासमा। हामी जुम्लाबाट अर्थात् दुर्गमबाट ब्याचलर पढ्न आइराख्दाखेरि त्यो त कहाँ आयो यस्तो, त्यो त अमेरिका आएर छुट्टै देशमा छु क्या जस्तो लाग्छ कि। त्यो हिसाबले त्यो ब्याकग्राउन्डबाट आएको मान्छे यहाँ त साथीहरूले के गर्छन्, ट्याक्क एकचोटि सिलेबस हेरेँ, सर र राति पढ्यो, बिहान उठेर सर लेखेँ, सक्यो। हामीले त जे हेरे पनि बुझिँदै बुझिन्न, जे हेरे पनि बुझिँदै बुझिन्न, के हो यो, कहाँ हो यो, कसो हो। त्यसपछि पढ्न चाहिँ पऱ्यो, सबै साथीहरू पास हुने, आफू फेल हुने त भएन। फेरि हिकासमा त्यति बेला 9 लाख फी लाग्थ्यो, स्कलरसिप पाउनुपर्ने मान्छेले जुम्ला दुर्गम दलित सरकारी विद्यालय सबै भएको डकुमेन्टले दिन्थ्यो स्कलरसिप, पाउनुपर्ने मान्छेले राजनीतिक हिसाबले स्कलरसिप बन्द गराइदिए। त्यहाँबाट पढ्न यहाँ आएछ एउटा सपना बोकेर। त्यति बेला एक दुईचोटि लोकसेवामा वैकल्पिक पऱ्यो, लोकसेवा फेरि बन्द भयो, त्यसपछि पढ्नु त पऱ्यो, विदेश जाने पैसा छैन। अनि फेरि त्यसपछि पढ्नुपर्छ भनेर पढियो, पढ्दा पढ्दै अनि 4-5 वर्ष भयो, फेरि बिचमा कोरोना आयो, उमेर त अब स्वाट्टै बढेर गयो, भइसक्यो। कोरोनाले 1 वर्ष अल्झायो, ब्याचलरले 5 वर्ष अल्झायो, 3 वर्ष अझ डिप्लोमा छ, यहाँ त +2 गर्ने, ब्याचलर गर्ने, टक्क दिने, सकाउने छ नि त फर्मेट त। तर हाम्रो त्योभन्दा अलिक गाह्रो छ, हामीले उमेर अलिक धकेल्नै पर्छ, धकेलिन्छ आफै पनि। अनि ब्याचलर सक्यो, ब्याचलर सकेपछि 15 दिन जति ढिलो रिजल्ट आएर मैले उहाँको त्यो कर्णालीको धेरैवटा सिट थियो कि अहिलेको इतिहासमा अहिलेसम्म सबैभन्दा धेरै कर्णालीमा अफिसर खुलेको थियो होला होइन, सायद 85 सिट खुल्दा मिस भयो। त्यसपछि मैले सोचेँ लोकसेवा त मेरो लागि रहेन रहेछ, लगभग थाहा भयो। यो 14-15 दिनले पनि त्यस्तो ठुलो अवसर मिस हुन्छ भने अब लोकसेवा हुँदैन जस्तो लाग्यो। तर पनि अब यहाँसम्म आइपुग्दा सबै साथीहरू लगभग पोस्टिङ भइसक्यो, 3-4 वर्ष भइसक्यो सबै साथीहरू पोस्टिङ भएको, घुमेका छन्, नाचेका छन्, गाएका छन्, गीत हालेका छन्, आफूलाई चाहिँ रिस उठेको छ, यति हातमा आउँदै जस्तो लाग्यो। एक दिन मैले अफिसर खाएर चाहिँ यिनीहरूलाई भेटेँ भने जाने सोच्थेँ। अनि त्यसपछि पढ्दै जाँदा पढ्दै जाँदा फेरि गत साल वैकल्पिक के अरे कोसी के अरे हाम्रो गण्डकीको 5औँ वैकल्पिक, त्यहाँ पनि 1 नम्बर पऱ्यो। 74 पछि यति यो उतार चढाव झेल्दै गर्दा त्यहाँ पनि फेरि एक नम्बर वैकल्पिकमै छ।
अब चाहिँ हुँदैन, यो लोकसेवाको मान्छेलाई राजेश भन्ने नामदेखि इरिटेट भइसक्यो, यसलाई वैकल्पिकै राख्नुपर्छ भन्ने पनि यहाँ त राख्छन् जस्तो फिल आउन थालिसक्यो। त्यसपछि अब कर्णाली आफ्नै प्रदेश भएको कारणले ल एकचोटि दिउँ त भएँ, ट्याक्क झोलासोला बोकेँ, अब दिनुपर्छ। पढाइ फेरि त्यही, पढाइ सढाइ छैन भएन, सिलेबस त मैले अझै पनि हेरेको छैन, त्यो पढाइको कुरामा म अहिले फेरि आउँछु। अनि घरबाट झोला बोकेँ गएँ, बसपार गएको थिएँ, सबै साथीहरू माइन्ड त साथीहरूकै अब जागिर खाइरहेको साथीहरूको चाहिँ बढी सम्झना आउँछ नि त्यति बेला, पहिला सँगसँगै हिँड्ने खाने डुल्ने, उनीहरू अलिकति टाढा भइराख्दा टाढा भए जस्तो पनि मानिन्छ कि त्यो ग्यापले गर्दाखेरि। एक्लै झोला बोकिया छ, 6-7 वर्ष भइसक्यो इक्जाम दिन गएको छैन त मजा आएन, अब हुँदैन भनेर म फिर्ता भइदिएँ बसपारबाट। अब जाँदै जाँदिनँ ल, इक्जामै दिँदिनँ, यही कर्णालीको इक्जाम हो, अहिले 1 महिना भयो म पोस्टिङ भएर आएको। अनि फिर्ता भएँ। त्यसपछि घर आएर सुतेँ, होइन जानु चाहिँ पर्छ, एकचोटि इक्जाम चाहिँ दिनुपर्छ, के थाहा भइहाल्छ कि भनेर फेरि उठेर भोलिपल्ट गएँ। फेरि गएँ, इक्जाम दिएँ। जिके बिग्रिएको थियो मेरो अलिकति, 4-5वटा कमन क्वेसनहरू पनि बिग्रिएको थियो, ध्यान थिएन नि त त्यति, बाहिरबाट आएको थियो, अलिक गाह्रो आएको थियो।
बाहिरबाट आएको।
अनि आइक्यूमा एकचोटि हेरेको थिएँ, अलिकति क्याची माइन्ड चाहिँ छ, अलिकति क्याच गर्न सक्ने थियो, तर पढाइमा इन्ट्रेस्टै नभएको मान्छे म। अनि दिएँ। अनि रिटर्न अलिकति आफूले गर्न सक्ने जस्तो लोकसेवालाई अरू विशेष गरी आफ्नो माइन्डलाई चाहिँ अलि चलाउन सक्यो भने लोकसेवाको रिटर्नमा सबै कुरा जोड्न सक्यो भने, सबै कुरालाई एक एकै जोड्न प्रस्तुत गर्यो भने, हामीले त चेकरको माइन्ड बुझ्ने होइन, आफूले लेखेको कुरा चेकरको माइन्डमा छ कि छैन भन्ने कुराले नै नम्बर आउन सक्ने चान्सेस हुन्छ। अनि अलि म बढी घुमाएर अलि चेकरलाई नै कन्फ्युजन बनाइदिने गरी लेखिदिन्थेँ। सायद यति बेला चेकर पनि म जस्तै परेछ, कन्फ्युज भएर ल यसले चाहिँ ठिक लेख्यो। अनि नाम निस्क्यो। त्यसपछि 3-4वटा इक्जाम दिएको थिएँ, सातौँमा नाम निस्क्यो। म त पाँचौँको लागि स्ट्रगल गरिरहेको थिएँ नि त, झन्डै 45-50वटा इक्जाम दिइसकेको थिएँ चौथो र पाँचौँको। सबै हामी पाँचौँ ब्याकग्राउन्डबाटै आएको भएको कारणले पाँचौँ नै हुनुपर्छ भन्ने थियो। अफिसर अलिकति हार्ड हुनसक्छ कि मेरो लागि, ब्याकग्राउन्ड पुग्दैन कि। अब साथीहरू जस्तै मेरा साथीहरू पनि भइराख्दा उनीहरूको माइन्ड र आफ्नो माइन्डलाई कम्पेयर गर्दा त पुग्दै पुग्दैन। त्यही भएर अफिसरलाई चाहिँ कम फोकस, पाँचौँ पढेर अफिसर निकाल्ने मान्छे म पहिलो हुन पनि सक्छु है। त्यो केलाउँदै जाँदाखेरि सरले पनि मलाई पाँचौँकै लागि हिजोदेखि आजसम्म निरन्तर गाइड गर्नुभएको हो। अनि साथीहरू पनि सबै पाँचौँ भयो। अनि निस्किसकेपछि इन्टरभ्यू फेस गरेँ। अनि इन्टरभ्यूमा पनि सुरुमा के सोध्यो भन्दा तपाईँको रोल नम्बर कति हो भन्दा 15 दिन अगाडि कोसीको इक्जाम गएर दिएर गएको छ, 15 दिनमा इक्जाम दिएछ, कताको रोल नम्बर चाहिँ याद गरिराख्ने तनाव त्यहीँबाट भएको 261 सर भन्ने नभने त्यो पनि मिलिहालेछ कि। फेरि लोकसेवा निस्किने बेला चाहिँ धेरै कुराले फेभर गर्छ क्या, कहीँ न कहीँ मुखमा पनि सरस्वती निस्किँदो रहेछ जस्तो लाग्यो मलाई। त्यो पनि मिलेको, त्यो पनि नमिल्ने भए 0.5 नम्बर कम भए भए त ननिस्किन सक्थ्यो। अनि त्यसपछि अनि सातौँ पनि भइयो मजासँग। चौथो पाँचौँको लागि यस्तो दौडधुप थियो, 4-5 वर्ष सङ्घर्ष थियो, भाग्यले पनि साथ दियो नि त, प्याट्टो सातौँ बनायो। त्यसपछि साथीहरू चाहिँ आवेशमा आउन थाले, चौथो पाँचौँमा निकाल्न सकेको छैन 5-6 वर्षदेखि, यो सातौँ भयो चाहिँ कसरी, होइन कसरी भयो, अब यसले त हामीलाई पेल्छ, एउटै ठाउँ भयो भने त यसले अब पहिलेदेखिका रिस निकाल्छ होला भन्ने लाग्यो। साथीहरूले पनि त्यसपछि बधाई दिन थाले, जुम्लामा गइयो। अनि 47 सालदेखि सिटिबिटीभन्दा अगाडि केटिएस स्थापना भयो। अनि त्यति बेलादेखि कर्णाली प्राविधिक शिक्षालयमा अहिले देशको लिडिङ निजामतीमा छन्। पाँचौँमा इतिहास हेर्नुभयो भने सबै जुम्लाको कर्णाली प्राविधिक 80% छ कि पाँचौँमा, होइन सर? लगभग सरसँग आएको त कोही पनि यहाँ बचेर गएकै छैन। जुम्लाबाट आएको हाम्रो ब्याच, अघिल्लो ब्याच, अघिल्लो ब्याच, पछिल्ला ब्याच, सबै ब्याच पाँचौँमा 80% केटिएसका छन्। अनि त्यो इतिहासदेखि 47 सालदेखि अहिलेसम्म आएर सातौँमा कोही पनि रहन्छन् कि। सरले फाइल पल्टाएर हेरेर मेरो नाम देखेपछि सिडिओ डिएसपी लगायत बोलाएर सम्मान दिनुभयो, बधाई दिनुभयो। त्यसपछि बल्ल मलाई के लाग्यो भन्दा 2 वर्षै अगाडि पढ्नुपर्ने रहेछ, मेहनत गरेर यहाँ त मजा आउँदो रहेछ त सम्मान खान त, होइन? सबैले हाकिम साहब भनेका छन्, नमस्ते गरेका छन्, आफूलाई फेरि त्यो पनि मन नपर्ने, हेलो हाई ट्याक्टुक हाँसी मजाकै मनपर्ने, सिरियस हुनुपर्ने होइन। अफिसर हुँदा त कसैसँग ट्याक्टुक लिमिटेड बोल्नु पऱ्यो। अनि बिस्तारै त्यो सबैसँग सङ्गत हुँदै जाँदा, समन्वय हुँदै गर्दा यो पोजिसन त सरले पहिल्यै देखिसक्नु भएको थियो, त बन्छस् है, बनी बनिहाल्छस्, तैँले लाइन नछोड भन्नुहुन्थ्यो। तर त्यो लाइनमा मलाई घुस्नै मन नलाग्ने क्या, नछोड्ने त परेको कुरा घुस्न मन पनि नलाग्ने। अनि सरले दुई चारचोटि वैकल्पिक परिराख्दा अनि अब चाहिँ निरन्तर गऱ्यो भने हुनसक्छ, आफ्नो साथीहरूलाई हेर न सबै भइसक्यो त भन्दा झन् दिमाग उल्टो चलिदिने, अनि निस्किँदै निस्किँदैन भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि यावत बिचमा अब सपोर्ट चाहिन्छ, बाउको आमाको, उहाँले भने जस्तै श्रीमानको, कहीँ न कहीँ कोही न कोही मान्छेको लागि पढ्ने हो कि लोकसेवा भनेको। आफ्नो लागि त के छ र, यसो व्यवसाय गर्यो, सानो व्यवसाय गर्यो भने आफू त बनिगयो त। आफ्नो बाउको सपना हुन्छ लोकसेवा पढ्दै गर्दा, या आमाको हुन्छ, या हस्बेन्डको हुन्छ, कतिका बोयफ्रेन्डले छोडेर गयो होला, त्यसलाई देखाउन पनि हामीले पढ्नु पर्छ होइन, गर्लफ्रेन्डले छोड्यो होला, दुईजना सँगै छ, एउटाले जागिर खाएर गइदियो भने त त्यसलाई देखाउनु परेन।
कहीँ न कहीँ केही न केही कुराको त्यो चिज चाहिँ हुनुपर्छ है। म हुनुको चिज चाहिँ के थियो भन्दा मेरो बाउको चाहिँ प्रमुख सपना निजामती, उहाँ पनि निजामतीमा भएको कारणले मेरो अब विदेशै जानुपर्छ, कमाउनुपर्छ, अलिकति इन्जोय लाइफ बिताउनुपर्छ भन्ने मेरो आफ्नो सपना, त्यो मिल्दै नमिल्ने। अनि लोकसेवा नाम निस्केर सुर्खेत इन्टरभ्यूमा नाम आइसकेपछि बुवा मसँग 15 मिनट जति अँगालोमा रुनुभयो। यो उहाँको सपना रहेछ कि मेरो सपना त रहन्थ्यो नि त, म त अझै पनि सिरियस थिएन त्यति बेलासम्म। 15 मिनट जति अँगालेर रोइसकेपछि बल्ल मलाई त्यो अँगालोमा बसेर रुँदै गर्दा चाहिँ फिल भएको कुरा चाहिँ यो साँच्चीकै बाउको सपना रहेछ, साँच्चीकै भाग्यले होस् या मेरो मेहनतले होस्, इतिहास त लामो थियो नि त 7-8 वर्षको, अनि सफल भयो। त्यसपछि बाउको त्यो आँसु, खुसीको आँसु देख्दाखेरि अब चाहिँ म भोलिबाट तुरन्तै शाखा अधिकृत तयारी गर्छु जस्तो लागिरहेछ कि। अझ नाम राखौँ न बाबुआमाको, अझै नाम राख्नु पढ्यो भने त हुँदो रहेछ, म त नहुँदैन भनेर ब्याक भएर हटिरहेको मान्छे हो नि त म। तर भइदिँदाखेरि अझ पढ्नुपर्छ, अब अझ योभन्दा धेरै अब कसरी हुन्छ, अझ माथि गरेर बाबुआमाको इज्जत अनि समाजले त अहिले त तपाईँहरूलाई त समाजले कहाँ भन्छ त, बेरोजगार, कुकुर लन्ठक, हावादारी। तपाईँ जतिसुकै हावादारी भयो भने फेरि लोकसेवा पास गर्नुभयो भने तपाईँको इज्जत एकाएक सट्टै माथि बढ्नेवाला छ। त्यो वर्ष पनि त्यसको इक्जाम्पल म पनि हो। अनि त्यो भएको कारणले पढ्नलाई चाहिँ पढाइको मेथड चाहिँ भन्नुपर्दा जिस्ट कुरा लोकसेवा कसरी पढ्ने भन्नुपर्दा मैले त धेरै समय पढिनँ, उहाँहरूले चाहिँ छोटो समय पढ्नुभयो, उहाँहरूको तिखारिएको माइन्ड होइन, यो एज, त्यसपछि त्यो ब्याकग्राउन्डले साथ दिएको हो। तर मलाई त त्यसले साथ दिनेवाला थिएन। तर मैले लोकसेवा चाहिँ कसरी पढ्ने गर्थेँ भन्दा उहाँहरू एकजना आइक्यूमा अब्बल हुनुहुन्छ, एकजना जिकेमा अब्बल हुनुहुन्छ, एकजना रिटर्नमा अब्बल हुनुहुन्छ। म त यो सबैमा खब्बल छु, कुनैमा अब्बल छैन। प्रेसर त मलाई उहाँहरूसँग कम्पिटिसन गर्नु छ, 100% प्रेसर छ नि, 99.9मा गएर म अड्किएको छु, प्रेसर छ, उहाँहरूसँग जुझ्नु छ। मैले त एकदम धेरै पढ्नुपर्ने हो नि त खास, तर पढिनँ, एकदम धेरै चाहिँ पढिनँ, उहाँहरूभन्दा पनि एकदम थोरै चाहिँ म पढेँ। तर कसरी पढेँ भन्दाखेरि आइक्यू भन्ने कुरा हामीले रट्नुपर्ने, के अरे जिके भन्ने कुरा रट्नुपर्ने कुरा हो। बिहान तपाईँ 2 घन्टा जिकेलाई समय दिनुहोस्, रिपिटेडली रट्नुहोस्, सकियो जिके। पब्लिक म्यानेजमेन्ट त्यहीभित्रकै अन्तर्गतको कुरा हो, सकियो। आइक्यू भनेको तपाईँले ट्रिक लाउने कुरा, ट्रिकी मेथड सिक्नुहोस्, त्यो पनि आइक्यूमा झन् मेहनत गर्नु परेन, सकियो। अनि रिटर्न भन्ने कुरा चाहिँ तपाईँको आफ्नो लजिक हाल्नै पर्छ क्या त्यसमा। हरेक मान्छेको आफ्नो लजिक छ नि त, त्यो आफ्नो लजिकले अरूको लजिकलाई मिट गर्ने कुरा हो। अनि कुनै पनि क्वेसनलाई संविधानसँग जोड्नुहोस्, तपाईँ योजनासँग जोड्नुहोस् र अहिलेको रिसेन्ट के भइरहेछ, अहिले के कति कुन कुरामा कति डाटामा के कति उपलब्धि भयो, संविधानले त्यसलाई कति पुऱ्याउने भनेको थियो, अनि योजनाले त्यसलाई कतिमा छोड्ने भनेको थियो, के थियो उपलब्धि, लक्ष्य, योजना, सबै कुराहरूलाई मिलाएर परिचय दिनुहोस् भन्दा सट्टै परिचय दिए त नम्बरै आएन नि। परिचय दिनुभन्दा अगाडि त अलिकति भूमिका बाँध्नु पऱ्यो, त्यसको महत्त्व के हुन्, अनि लास्टमा यसरी गर्न सकिन्छ भनेर आफ्नो पोइन्ट अफ भ्यूबाट त्यो कुरालाई जोड्दै जोड्दै लेख्दै जानुभयो भने रिटर्नमा चाहिँ अझ राम्रो हुन्छ। अनि पढाइको कुरा चाहिँ तपाईँलाई मन लागेको बेला चाहिँ 2 घन्टा पढ्नुहुन्छ भने तपाईँले मन लागेको टाइम चाहिँ तन्काइदिने हो कि। दिनभरि त अल्छी धेरै लाग्छ नि त पढ्नु भन्दाखेरि, तर एक टाइम त मन पनि लाग्छ नि त। त्यो मन लाग्ने टाइमले तपाईँले तन्काइदिनु भयो भने अरू टाइम अलिकति रेस्ट गर्दा पनि आनन्द हुनेवाला छ। त्यही भएर लोकसेवा भनेको आफ्नो लागि नपढ्नुहोस्, आफ्नो बुवाको, आफ्नो आमाको, आफ्नो बोयफ्रेन्डको, गर्लफ्रेन्डको, को को छन्, आफ्ना साथीभाइको जिस्ट कुरा माइन्डमा चाहिँ मैले छोड्नुहुन्न भन्ने माइन्डको राख्नुभयो भने, मैले त छोडिसकेको थिएँ, म इक्जाम दिन रिटर्न भइसकेको थिएँ, तर मेरो माइन्डमा अझै के थियो भने साथीभाइहरूको त्यो ड्रेस, साथीभाइहरूको त्यो निजामती ड्रेसवाला त्यो गीत छ नि, त्यो ट्याक्कै टिकटकमा मैले झ्याप्पै त्यो ड्रेस बेचेर सपनामा ड्रेस लाएर हालिहालेँ मैले पनि, किन छोड्ने भन्ने होइन, त्यो अझै ट्रेन्डिङमा छ। 1 लाख कतिले हेरे, कतिजनाले उ गरे, त्यो अझै ट्रेन्डिङमा छ। त्यसपछि फेसबुकतिर पनि अलिअलि अब समाजले पनि साथीभाइले पनि अलि मान्दा रहेछन् कि। मलाई त मान्नै पर्छ भन्ने लाग्दैन मलाई चाहिँ, किन भन्दा आफ्नो जिन्दगीको दुःख, आफ्नो जिन्दगीको सङ्घर्षमा एउटा निश्चित परिवार छ, साथीभाइ छन्, त्यो सर्कल छ, तर दुनियाँले हामीलाई मानिराख्नुपर्छ भन्ने हामीले दिन सक्ने पनि केही होइन हुन त, तर ट्रेन्ड हुँदो रहेछ क्या। अब त कहिलेकाहीँ त टिकटक बनाउन पनि केही साथीहरू पढ्छन् जस्तो लाग्छ, ट्याक्क निजामती हुने, टिकटक बनाउने, हाल्ने, लाइफ त आनन्द छ नि त। तर त्यसपछि पनि लाइफ धेरै सङ्घर्षरत छ। हामीले सरको शिक्षा पाएर हामी यहाँ पुगे जस्तै हामीले अझ तपाईँहरूलाई अझ त्यसपछि भोलि तपाईँहरू हामी ठोकिने पनि सँगै हो, ल सरहरू हुनुहुन्थ्यो, विद्यार्थीहरू हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई त अहिले उहाँले गर्दा कति सहज भएको छ भन्ने कुरा त अझ त्यो पर्सनल कुरा छ। बोलाउनुहुन्छ, यो गर भन्नुहुन्छ कि त्यो गर भन्नुहुन्छ, यसरी अगाडि बढ, उहाँहरूसँग त्यो त अनुभव भइसकेको छ नि त। त्यो भएको कारणले एकदम समन्वयकारी भूमिकामा लोकसेवा पढ्दा चाहिँ आफ्नो माइन्डसेटलाई म बरु कि त छोडिदिनुहोस्, सरले भन्नुहुन्थ्यो कि त छोडिदिए लोकसेवा, त पढ्दै नपढ, तेरो बुकले म च्यापिदिन्छु भनेर कतिचोटि भन्नुहुन्थ्यो। पढ्यो भने सिरियसली भएर त पढ्नु पऱ्यो, अनि कि त सिरियसली भएर पढ्नु पऱ्यो कि छोड्नु पऱ्यो, दुईवटा अप्सन हुन्छ। त्यो भएर तपाईँहरू आफूभन्दा आफ्नो घर परिवार, समाज र इज्जतको लागि पढ्नुहोस्, अनि मन लागेला बेसी पढ्नुहोस्। त्यो पढ्ने भन्दैमा गन्जागोल त्यो सबै रटेर सबै गरेर लास्ट के हो के हो भन्ने धेरैचोटि हुन्छ क्या। त्यही भएर माइन्डसेट क्लियर बनाएर सबै कुरा क्लियर बनाएर पढ्नुहोस्। अनि मेरो नाम चाहिँ राजेश बिश्वकर्मा, थाहा भइहाल्नुभयो। म चाहिँ गीत सङ्गीत पनि गाउँछु सर, होइन, लेख्छु। मिस पपीसँग एउटा राम्रो भिडियो पनि बनाएको छु, युट्युबमा राजेश बिश्वकर्मा हाल्नुभयो भने देख्नुहुन्छ। अनि अरू लोकसेवा पढ्दै म रिस उठेर कहिलेकाहीँ गीत लेखिदिन्छु। गीत लेखेर अब एक दुईजनाले
पहिला एउटा गीत पनि त्यहाँ डान्स सान्स गर्नुभयो कुनै के अरे?
गरेको थिएँ। अनि अस्ति जाहिर खाएर गइसकेँ। अनि एकजना हाम्रो राम्रो म्याम हुनुहुन्थ्यो, म्याम तपाईँ हेर्दा त हिरोनी जस्तो हुनुहुन्छ, नाच्नु पऱ्यो है भनेको, उहाँ जिस्किया सोचेर अँ भन्नुभयो। भोलिपल्ट एकजना सरको गीत आयो, म्याम गीत आयो अब त नाच्नुपर्छ है भन्दाखेरि उहाँ नाच्न बाध्य हुनुभयो। अनि नाचगान गऱ्यौँ, सुटिङ गऱ्यौँ। अहिले एडिटमा पनि जाँदैछ, एक दुई हप्तामा आउँछ। जे होस्, लोकसेवा पास गरिसकेपछिको आफ्नो सपना त आफ्नै हो क्या। लोकसेवा आफ्नो नहुन सक्छ, तर त्यो आफ्नो अरू सपनालाई पुरा गर्न पनि हामीले लोकसेवा पास गर्नुपर्ने रहेछ कि। लोकसेवा पास नगर्दै मैले गीत सङ्गीत गरेँ, नाचगान गरेँ, समाजले के भन्यो, कामै छैन यसको, नाचगानमा लाग्छ, कहाँबाट अनि लोकसेवा पास हुन्छ। त्यो नाचगान त मेरो सपना थियो नि त। त्यसपछि अहिले समाजलाई नै एन्सर दिउँ न त एउटा भनेर अहिले नाचगान गर्दाखेरि ओहो हाकिम साहब चाहिँ नाचगान गर्न आहा कति राम्रो नाचगान कस्तो राम्रो मिलेको, नाच मिलेको छैन, म नाच्न जान्दिनँ फेरि, कस्तो राम्रो मिलेको, यत्तिको नाच्ने हाकिम त हामीले अहिलेसम्म भेटाएको छैनौँ भन्थ्यो। तर त्योभन्दा अगाडि यो त लफङ्गो, कति नाच्यो पढ्नु नाच्यो भन्ने पनि थियो। त्यही भएर अरूका लागि तपाईँहरू लोकसेवा पढ्नुहोस् है, आफ्नो लागि भन्दा साथीभाइका लागि, घर परिवारका लागि, बाबाआमाका लागि। अनि लोकसेवा पढ्न ट्यालेन्ट हुनुपर्छ भन्ने जरुरी छैन, फोकस चाहिँ हुनुपर्छ, निरन्तर चाहिँ दिनुपर्छ, धैर्य चाहिँ गर्न सक्नुपर्छ कि। तपाईँले अब छोड्छु सक्दिनँ भन्ने बेलै हो तपाईँको नाम निस्किने कि। त्यही भएर 6 महिना अगाडि नै अब छोड्छु सक्दिनँ क्या भन्ने गरी पढ्नुहोस् न, यति धेरै पढ्नुहोस् कि अब त छोड्छु म सक्दिनँ भन्नुभयो भने त तपाईँको त्यो पढाइ सकियो कि खास। अनि त्यो भएको कारणले हाम्रो सरहरूले चाहिँ एकदमै सिलेबस डिपमा हेर्नुभयो, पढ्नुभयो। आज चाहिँ म गएर सिलेबस हेर्छु, अहिलेसम्म पढाएको छैन। अब यति धेरै इक्जाम दिइसकेँ कि कुन क्वेसन कहाँबाट सोध्छ भन्ने नै मेरो माइन्डमा फिट भइसक्यो कि। त्यसपछि मैले सिलेबस हेरिनँ, सङ्घको सिलेबस नहेरेको कारण नि सङ्घको एउटा रिटन जुटाएको थियो मेरो, त्यसमा चाहिँ हेर्नु चाहिँ पर्दो रहेछ नि त होइन। सबै कुरालाई उहाँको कुरालाई उहाँको कुरालाई उहाँको र मेरो कुरालाई मनन गर्नुभयो भने त हामी त त्यो सबै क्याटेगोरीका मान्छे छौँ नि त। धेरै मान्छे त यहाँ लोकसेवा झ्याउलाएर पढ्न आउन पनि सक्छन् कि, अनि कोही मान्छे त ट्यालेन्ट हुनेहरूलाई त थोरै समय खर्च पुग्छ क्या लोकसेवालाई। कसैलाई यति धेरै टाइम खर्चिनुपर्छ, यति धेरै खर्चिनुपर्छ, त्यो सबै कुरालाई निहालेर आफू को हुँ मेन कुरा। अरूले कसरी पढेमा तपाईँ जाँदै नजानुहोस्, अरूले टप गर्यो भन्ने कुरामा तपाईँ जाँदै नजानुहोस् क्या। आफ्नो बेस के हो, आफू को हुँ, अनि अरूसँग कम्पिट गर्न मैले कुन अस्त्र अप्नाउनु पर्छ भन्ने कुरा मात्रै तपाईँले एनालाइसिस गर्नुभयो भने अरूको बहकाइमा त लाग्दै नलाग्नुहोस्। मेरा साथीहरू चाहिँ अझै कोही निस्केका छैनन्, ए 49 हानेर आएँ टेन्सन छैन, योपालि त प्याट्टै हुन्छ। 49 हानेर आएँ भन्ने बित्तिकै त आफू त यसै पनि माइन्डसेट केही न केही समयलाई त आफ्नो त 45 पनि मिलेको छैन, तर तिनै 45 भन्दा कम मिलाउन चाहन्छन्। यो मामलामा चाहिँ धेरै गफ दिने मान्छेहरू भेटिन्छन् है। त्यही भएर तपाईँहरूलाई किन भन्दा तपाईँहरू प्रतिस्पर्धी हुँदा तपाईँलाई डिमोटिभेट गर्न सकेको खण्डमा त म प्याट्टै जान सक्ने अवस्था छ नि त। त्यही भएर आफ्नो माइन्ड र आफ्नो स्ट्याटस, आफ्नो पारिवारिक अवस्था सबै कुरालाई निहालेर इमान्दार भएर पढ्न चाहिँ नछोड्नुहोस् अन्तिमसम्म गयो भने। कि यहाँ आउनुहुन्थेन, आइसकेपछि तपाईँ गएन भने त तपाईँको इज्जत पनि छैन नि त। लोकसेवा पढायो, हार खाएर गयो, अब कामै के छ, विदेश जाने त होला। यो कुरालाई माइन्डमा राखेर अरूलाई देखाउनु भयो भने पढ्नुहोस्। र यो सबै कुरा यति धेरै अहिले यति धेरै गफ गर्नलाई यो हैसियत बनाइदिने मेरो एकमात्र चन्द्र सर, उहाँलाई म हृदयदेखि नै भित्रैदेखि चाहिँ अब सम्मान गर्न चाहन्छु। उहाँसँग म अब लड्डु पनि खुवाइदिउँ होला, हामीले ल्याएको छौँ होला, अनि हामीले पनि ल्याएको छौँ, खुवाइदिन चाहिँ पऱ्यो नि त कमसेकम। उहाँले हाम्रो लागि कम गर्नु भएको छ, गाली गर्नुहुन्थ्यो, मेरो त एउटा पानै च्यातेर फालिदिनु भयो, टाँसेर पढेँ फेरि मैले। तर सरले गाली बेसरी गर्नुहुन्छ है, गाली चाहिँ बेसरी गर्नुहुन्छ, गाली गर्नुहुन्छ।
फेरि मेरो बसाइ किर्तिपुर, त्यसपछि उहाँको पनि किर्तिपुर। फेरि त्यो उहाँ चाहिँ कस्तो मान्छे त भन्दाखेरि चाहिँ हिँड्दाखेरि दुई पाँचजना केटाहरू पछि लाउनै पर्ने कि उहाँको दुई पाँचजना केटा लाउनै पर्ने, आफ्नो पछि हिँडाल्नै पर्ने। र त्यसपछि फेरि उहाँ चाहिँ अरूको पछि नहिँड्ने र उहाँले चाहिँ पाँच सातजना केटाहरू कतै जानुपर्ने पछि पछि लाएर लिइहाल्ने। तपाईँलाई याद छैन एकचोटि त्यो जोजोलोपा रेस्टुरेन्ट, त्यसपछि म त्यहाँ खाजा खाने गएको थिएँ। त्यसपछि उहाँहरूको चार पाँचजना ग्याङ त्यहीँ आएर बसेर रहेछ। पछि त्यहीँ बसिसकेपछि ओइ के हो सर, म लोकसेवा पढ्छु सर भन्नुभयो। त्यसो उहाँले धेरै कुरा पनि गर्नुभयो भने, किनभने अब यसले फेरि गाली गर्छ भनेर सोच्नुभयो होला। अब त्यही त्यत्रलाई लिडिङ गरेर ल्याएको छु, अब त्यहीँ तर यहाँ किन आओस् भनेर गाली गरिदियो भने मेरो त बेइज्जती हुन्छ भन्ने बात नै सर म पढिरहेको छु लोकसेवा, केही गरेको छैन सर, पढिरहेको छु। अनि त्यसपछि त्यहाँबाट निस्किनु भयो।
पछि के हो भन्नुहुन्छ भने अनि उतापट्टि क्लास हुन्थ्यो, त्यसपछि क्लासमा उहाँले साँच्चै जे भन्नुभएको त्यो रियालिटी हो क्या, त्यो रियालिटी हो, बुझ्नुभयो नि। उहाँ मेहनत गर्यो भने सक्ने मान्छे चाहिँ हो, मलाई थाहा थियो। किन भन्नुहुन्छ भने उहाँभन्दा कमजोर कमजोर साथीले नाम निकाल्दै गर्दा मलाई विश्वास थियो सक्नुहुन्छ भन्ने कुरा, तर सिरियस भन्ने कुरा फेरि कहिल्यै पनि नभइदिने सिरियस भन्ने कुरा। अनि क्लास आउनु होला, अनि क्लास आउँदै गर्दा आफू माथि क्लास जानु होला, एकजना केटालाई पछाडि बाइकमा चाहिँ बसाएर ल्याउने, म क्लास पढाइ आउँछु त यहीँ बसेर सँगै निस्कला भन्ने फेरि। अनि अब यहाँ क्लास सकिन्छ, अब अरू मान्छेहरू चाहिँ, अनि अरू मान्छेहरू सबै के हुन्छ भन्नुहुन्छ भने पढेर कोठा गएर नोट गर्न साह्रो हुन्छ। अब एकजना साथी तल चाहिँ बसाल्नु भएको छ, त्यस पछाडि बाइकमा बसेर अब कता हो त घुम्न जानुपर्ने, कता हो अब जानुपर्ने कहाँ हो त्यो पनि थाहा छैन। त्यो भएर के हो भन्नुहुन्छ भने उहाँ नसक्ने मान्छे होइन, पहिले नाम निकाल्ने मान्छे हो। पहिले उहाँसँग पछाडि जुन छ नि त्यो बस्ने बाइकमा बस्ने, अनि उसले त नाम निकालेर गयो किनभने ऊ सिरियस पनि थियो, सिरियस पनि थियो। सायद उहाँको साथीको कपी सायद तपाईँलाई याद गरेको छैन होला, एक दिन क्लास आएको थिएन, अर्काको फोटो खिचाएको थियो, त्यो कपी च्याट्टसँग यस्तो झोलाबाट तल फालिदिएको, यसरी तल तलबाट फालेको, तल एकजना मान्छेको टाउकोमा चलाएछ। मैले कपीहरू टाउकोमा चलाउँ, त्यो मान्छे माथि आएछ, त्यो ठाउँबाट को टाउको फाल्यो भन्नु त्यो मलाई गाली गर्यो फेरि। त्यो पनि के हो भन्नुहुन्छ भने उहाँहरू एज अ विद्यार्थी मात्रै होइन, एज अ मैले भाइहरू सम्झेर पनि मैले अलिक बढी चाहिँ गाइड गरेँ होला। त्यो भएर चाहिँ राजेश भाइले यति चाहिँ गरिदिनु हो, मैले तपाईँलाई भनिहालेँ। र राजेशजीको एउटा ब्याकग्राउन्ड र त्यसपछि अर्को कपिलजीको एउटा ब्याकग्राउन्ड यो र त्यस शिलाजी नवीनजीको लगायतको यो ब्याकग्राउन्डले चाहिँ तपाईँले कम्तीमा यसबाट पाठ सिकेर अगाडि बढ्नु भने पक्कै पनि मलाई लाग्छ सफलता हुन्छ भन्ने मलाई लाग्छ।
सानो कुरा मैले सानो कुरा जोडिहालेँ साथीहरूलाई। मैले 2073 सालमा केटिएस पढ्दै गर्दा एउटा उपन्यास निकालेको थिएँ। म कलम चाहिँ बढी चलाउँछु कि, ढङ्ग हराएको जिन्दगी भन्ने उपन्यास लेखाएको थिएँ 73 सालमा। त्यसपछि गीत सङ्गीतहरू युट्युबमा छन्, हेरेर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो पछिल्लो अघिल्लो वर्ष अखिल क्रान्तिकारीको केन्द्रीय सचिवको चुनावी मैदानसम्म गएँ है सर, गएँ। म पोखरा लोकसेवाको इक्जाम दिइरहेको छु, यहाँ चुनाव भइरहेछ। म पहिलो उम्मेदवार हो, नेता हो जो आफ्नो आफैलाई भोट गर्न पाएको छैन लोकसेवाले गर्दाखेरि। आफैले आफैलाई भोट नगर्ने नेता पनि मै हो। त्यो कारणले इतिहास बनाउनलाई समय पनि लाग्छ, त्यो लाइन चाहिँ छोड्नु भएन भन्न खोजेको कुरा हो। तपाईँहरू चाहिँ एक्लो हामी कहीँ न कहीँ फेरि ठोकिन्छौँ। केही समयपछि एउटा उपन्यास पनि निकाल्दैछु। यो एउटा सर मैले हजुरलाई पनि एउटा कुरा खुलाइदिएँ आज। अहिले सबै कुरा त भन्न सकिन्न नि त, तर मान्छेले 8-10 वर्षदेखि कि भोगेको कुरा त कति धेरै हुन्छ नि त, त्यसको केही पोइन्ट मात्रै प्रतिनिधित्व भयो नि त अहिले। यसपछि म एउटा उपन्यास निकाल्दैछु, त्यसमा लोकसेवा सफल भइसकेपछिको मान्छेको कथा बन्छ कि, तर असफल भएर अन्तिममा गएर छोड्ने मान्छेको इतिहास, छोड्ने मान्छेको पीडा कसैले पढेको छ आजसम्म, कसैले देखाएको छ, त्यसलाई कसैले मानेको छ, त्यो पीडाको 99 त्यो पीडामा आफ्नो जीवन निर्वाह गरिरहेको मान्छेको प्लस अरू धेरै कुराहरूलाई समेटेर एउटा उपन्यास निकाल्दैछु। मलाई लाग्छ सरले हाल्नुभयो भने तपाईँहरूले यसै पनि भेटिहाल्नुहुन्छ। तपाईँहरू केही समयपछि जाहेर खाइसक्नुहुन्छ, त्यसपछि अध्ययन त गर्नु पर्यो। अनि हाम्रै
सबैको त्यसलाई त्यो भिडियो क्यान्सल गरेर सबै बनाइदिनु होला।
हजुरलाई पनि
नै म खुवाइदिन्छु।
मिसरी लड्डु खाने हुनुपर्छ है साथीहरू।